मधेस प्रदेशकै उदाहरण दिने हो भने, तराईकै उदाहरण दिने हो भने सबभन्दा ठुलो जनसङ्ख्या भएको प्रदेश मधेस प्रदेश। मानव विकासको सूचकाङ्कमा सबभन्दा पछि परेको प्रदेश मधेस प्रदेश। शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पछि परेको प्रदेश मधेस प्रदेश। होल भूगोलमा हेर्दाखेरि तराई मधेस प्रदेशलाई सबभन्दा बढी पछाडि परेको, सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेशमा सरकारले सबभन्दा कम बजेट मधेस प्रदेशलाई छुट्याएको छ। भनेको अहिलेको सरकार मधेसमा विकासलाई आफ्नो विकास ठान्दैन, मधेसी जनतालाई आफ्नो ठान्दैन र यहाँको विकासमा लगानी गर्न हिचकिचाउँछ, कन्जुस्याइ गरेको छ। यो बजेट मधेस तराई विरोधी बजेट हो। तराईको होल विकासको खर्चमा हेर्ने हो भने मेचीदेखि महाकालीसम्म विश्लेषण गर्दाखेरि विकास बजेट 12% पनि पर्दैन। यानि यो बजेटले कहिले यही तरिका रह्यो भने तराई मधेसको विकास हुन्न, तराई मधेसको विकास हुन सकेन भने देशको विकास हुँदैन। हामी के भन्छौँ भन्दाखेरि जुन ठाउँमा, चाहे त्यो कर्णाली होस् या मधेस होस् या अन्य भूगोल भाग होस्, जहाँ मानव विकासको सूचकाङ्क पछि छ, जहाँ गरिबी ज्यादा छ, जहाँ सम्भावना प्रशस्त छ, लगानी त्यहाँ गरेर अगाडि बढ्ने हो। तर त्यो देखिँदैन। यो बजेटले बेरोजगारी हल हुँदैन, गरिबीलाई राहत पुग्दैन, कृषिको उत्पादन बढ्दैन, शिक्षा र स्वास्थ्यमा सुधार हुन सक्दैन, पुराना बन्द भएका उद्योगहरूलाई अलिअलि परिचालन गर्ने कुनै योजना नै छैन। र प्राथमिकता के हो त अहिलेको बजेटको? प्राथमिकता नै स्पष्ट छैन। प्राथमिकता नै हराएको बजेट अलिअलि पपुलर कुरा गरेको मात्र देखिन्छ। र त्यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि मुलुकमा जुन देखिएको आर्थिक सङ्कट छ र मन्दीको वातावरण छ, उद्योग व्यवसायहरू चौपट हुँदै गएको छ र बेरोजगारी बढ्दै गएको छ, उत्पादन बढाउने, बेरोजगारी घटाउने, शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखेर एउटा चाहिँ के छ भने परिवर्तनको गतिले अगाडि बढाउने कार्यमा यो सरकार चुकेको छ। बजेट निर्माण गर्दा यस दिशामा निकै चुकिसकेको देखिन्छ। र अब अहिले हामी मूलत।